24औं आहा रारा पोखरा गोल्ड कपको उपाधि उज्बेकिस्तानको ब्ल्याक बुल्स फुटबल क्लबले जितेको छ। शनिबार पोखरा रङ्गशालामा भएको फाइनल खेलमा 6 पटकको विजेता नेपाल पुलिस क्लबलाई 3-1 गोल अन्तरले पराजित गर्दै ब्ल्याक बुल्सले पोखरा गोल्ड कपको उपाधि जितेको हो।
त्यसले गर्दा पनि अलिकति गेम नै अलिकता डिफ्रेन्ट भयो पक्षमा भयो भनौँ न। दो चान्सेसहरू अझै पनि हामीले 3-0 हुँदाखेरि पनि हामीले 5 चान्सेस अझै पनि पाएको थिएन। पनि सायद एउटा दुईवटा क्लिक भइदिएको भए टिमको फेरि मुभमेन्टमा अलिकति चेन्ज हुन्थ्यो होला। र अर्को सबभन्दा खुसी मलाई के लाग्यो भन्दाखेरि आज फ्यान दर्शकहरूले चाहिँ टोटली इन्जोय गरे फुटबल जस्तो लागेको छ।
खेलाडीको रणनीति परिवर्तन गरेकोले जित निकाल्न सफल भएको ब्ल्याक बुल्सका प्रशिक्षक अब्दुल्लाजिज निशोनवायब बताउँछन्।
Thank you everybody, fan in Nepal. Me very happy become Nepal best player breaking. Inshallah, Nepal football after good inshallah. Before game I watch this Nepal Police Club two right and left defender go attack. I change, I think second time we go left winger, we change one striker. We second time, second goal, finish game.
यो सँगै उपाधि विजेता ब्ल्याक बुल्सले 12,01,000 रुपैयाँ नगद पुरस्कार प्राप्त गरेको छ भने नेपाल पुलिसले 6,01,000 रुपैयाँमै चित्त बुझाउनु पर्यो। आहा रारा पोखरा गोल्ड कपको उपाधि जित्ने विदेशी टिम मध्ये ब्ल्याक बुल्स दोस्रो विजेता हो। यस्तै पोखरामै अन्तर्राष्ट्रिय म्याराथनको 19औं संस्करणको उपाधि केन्याली धावक विल्सन चेरुइटोले जितेका छन्। उनले 42.295 किलोमिटरको दूरी 2 घण्टा 17 मिनट 21 सेकेन्डमा पूरा गर्दै 5 लाख नगद राशिको पुरस्कार प्राप्त गरे। 2 सेकेन्डले पछि परेका केन्याकै धावक दोस्रो स्थानमा केन्याली धावक जुलियस मुरियुकीले 2 घण्टा 17 मिनट 23 सेकेन्डमा दौड पूरा गरे। जुलियसले नगद 3 लाख रुपैयाँ प्राप्त गरे। तेस्रो स्थानमा पनि केन्याकै ओनेस्मस गिटायो आए। उनले उक्त दूरी 2 घण्टा 18 मिनट 48 सेकेन्डमा पूरा गर्दै नगद 2 लाख रुपैयाँ प्राप्त गरे। पालका किरण सिंह बोगटीले 2 घण्टा 38 मिनट 17 सेकेन्ड पूरा गर्दै सान्त्वना पुरस्कार प्राप्त गरे। उनले 30,000 रुपैयाँ पुरस्कार पाए। न्यूज 24 टेलिभिजनका लागि पोखराबाट टिभी जर्नलिस्ट सुमन ढुङ्गाना र राजु गिरीको रिपोर्ट।